यही कुरा चाहिँ अहिले व्यापक बजारमा आइरहेछ। रवि लामिछानेलाई प्रहरीले झन्डै मदन भण्डारी बनायो भन्ने हल्ला पनि छ। मदन भण्डारी बनाउँछन् कि भनेर आशंका गर्ने कुरा त छ, ठिक छ होइन, तर हिजो मदन भण्डारीलाई प्रहरीले खसाले होइन, यहाँ गलत टाइपको हुँदैछ। किनकि मदन भण्डारीलाई उनकै चालकले चलाएको थिए, अमर लामाले खसाले हुन् नि त, प्रहरीले खसाले होइन नि त।
हो। अँ।
प्रहरी मैले अघि भने नि तपाईँलाई, प्रहरी भनेको राज्यको जिम्मेवार निकाय हो।
अँ।
राज्यको जिम्मेवार निकायले, किनकि व्यक्ति होइन नि त प्रहरी त, सिङ्गो एउटा सङ्गठन हो। नेपालको तपाईँको चाहिँ नेपालको सारा अपराधदेखि लिएर सारा क्रियाकलापको अनुसन्धान गर्ने ठुलो एउटा चाहिँ सङ्गठन हो प्रहरी भनेको। त्यो सङ्गठनले त्यति लापरवाहीपूर्ण काम गर्छ भनेर भन्नु चाहिँ त्यो त्यति अविश्वास पनि गर्नुहुन्छ जस्तो लाग्दैन। आफैमा राज्यको एउटा अङ्ग हो प्रहरी, आफै राज्य हो। राज्यले जिम्मा लिएको मान्छे उसले आवश्यकता अनुसार जहाँ लान पनि सक्छ,
जति बेला पनि
जसरी जति बेला पनि जसरी अनुसन्धान गर्न सक्छ।
यसमा मानव अधिकारको हनन भन्ने हुन्न।
मानव अधिकार हुन्छ, तर प्रहरीले हामीले देखेको चाहिँ, किनकि हामी पनि हिरासतको अनुभव गरेको हिसाबले जतिखेर जहाँ पनि लान सक्छ प्रहरीलाई, उसलाई ठिक लागेको ठाउँमा त्यहाँको सेक्युरिटीको संवेदनशीलता पनि हुनसक्छ। जुन हिरासतमा त्यो सम्बन्धित थुनुवा हुन्छ उसको सुरक्षाको संवेदनशीलताको आधारमा पनि उठाएर लगेको हुनसक्छ। जसरी चाहन्छ जहाँ चाहन्छ प्रहरीले अनुसन्धान गर्न सक्छ, प्रहरीको आफ्नो आफ्नो तरिका हुन्छ होइन। त्यो भएर चाहिँ त्यसमा मानव अधिकार यो भन्ने हुँदैन। अब कुटपिट गर्ने अरू गर्ने कुरा मानव अधिकार कुरा हुन्छ, तर उसले सेल्टर बदल्ने अथवा कहाँ लाने, अदालत लाने हो कि हिरासतमा ल्याउने हो कि फेरि तपाईँको चाहिँ सरकारी वकिलकोमा लाने हो कि अथवा कुनै अनुसन्धान अधिकृतमा लाने हो कि अथवा प्रहरीकै अनुसन्धान गर्ने बयान लेख्ने अधिकारी कहाँ लाने कि, त्यो चाहिँ प्रहरीको अधिकारमा रहन्छ।
अब
अब के हो त्यो भनेर पाशकृत बनाउने त्यो काम चाहिँ भएको हो कि भन्ने हामीलाई पनि त्यस्तो काहीँ न काहीँ भान परिराखेको छ। तर यथार्थ कुरा चाहिँ के हो भने मिडिया ट्रायल जसले जहाँ जति गरे पनि उहाँ काहीँ न काहीँ उहाँले मिस्टेक गरेकै हो, त्यो देखिन्छ। अब भोलि कानुनले पत्ता लगाउँछ, तर काहीँ न काहीँ उहाँले मिस्टेक गर्नु भएकै थियो। मिस्टेक गरेकै आधारमा उहाँ यति बेला हिरासतमा हुनुहुन्छ। उहाँको बाँकी कुराहरू सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतको अपराधमा काहीँ न काहीँ उहाँको संलग्नता छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दैछ। अब धरौटीमा छुट्ने कि जरिवानामा छुट्ने कि केमा छुट्ने भन्ने कुरा त्यो कानुनले व्याख्या गर्ने कुरा हो, अदालतले व्याख्या गर्ने कुरा हो।
तपाईँ
पहिलो कुरा त रास्वपा एउटा लहरमा आएको पार्टी, एउटा बाढी हो त्यो होइन, त्यो चाहिँ एउटा बर्खामा आएको भेल हो। त्यो भेलमा जस्ता मान्छे नै आउँछन्। त्यो भएर रास्वपाको सुरुको गतिविधि नै एकदम अपरिपक्व थियो।
आलो काँचो।
उहाँहरूले आलो गाँचो र गैर राजनीतिक व्यवहार गर्नुभयो सुरुमै, किनकि उहाँहरूले नै मिडिया ट्रायल गर्दै हुनुहुन्थ्यो। दुई पटक यसरी सभापतिलाई समाउनु लाग्यो भनेर 3-4 पटक त प्रहरी कार्यालयमा कार्यकर्ता जम्मा गर्नुभयो होइन, त्यो आफै गलत थियो होइन।
हो। हो।
उहाँहरू आफै त्रसित हुनुहुन्थ्यो। सभापतिज्यू आफैको चाहिँ गतिविधि एकदम अरू मान्छेलाई अस्वाभाविक लाग्ने किसिमको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ र फेरि जुन सभापति गिरफ्तार भएसँगै जुन आन्दोलनको घोषणा भयो, त्यो घोषणा नै आन्दोलनको तौर तरिका नै त्यो आफै मिलिरहेको थिएन। र त्यो कुरा चाहिँ पछि उहाँहरूको पार्टीभित्र पनि छलफल भयो। छलफल हुँदाखेरि व्यापक पार्टीभित्र चाहिँ मनमुटाव भयो। उस्तै पर्दा त सभापति हिरासतमा हुनुहुन्छ, अब नेतृत्व सभापतिले लिइरहनु भएको छ, यहाँ कार्यवाहक सभापति कसैले नेतृत्व दिनुभएको छैन। त्यसो भएपछि अहिले पार्टीका कार्यकर्ता, उपसभापति र पार्टीका नेताहरू अहिले स्वर्णिम वाग्ले र बिपी अर्यालहरू अहिले तारिक धा जसरी रवि लामिछानेकोमा धाउँदै अनि बैठकमा के के भनौँ हजुर आजको बैठकमा भन्ने परिस्थिति सिर्जना भएको त सत्य हो नि त।
हो।
त्यही भएर मैले पटक पटक भनेको कुरा के हो भने नयाँ भन्दैमा जसरी पनि जाँदाखेरि हुन्छ भनेर राख्नु हुँदैन। आफैमा उहाँहरूले चाहिँ राजनीतिक व्यवहार गर्नुपर्छ, उहाँहरूले पनि आफूले आफूलाई विकास गर्नुपर्छ भन्न चाहन्छु। अदालत पेस गरेपछि अब अदालतले धरौटीमा छोड्ने कि अथवा चाहिँ उहाँलाई पूर्वपक्षको लागि पठाउने भन्ने कुरा त्यो सम्मानित अदालत र श्रीमानहरूकै तजबिजको कुरा हो। त्यो भावनाले कानुनी हिसाबले के भन्छ भने अब यति लामो समय लिन नपाउने भन्ने त होइन, तर बयानको लागि धेरैतिर दौडाएको हिसाबले र समय धेरै लिएको हिसाबले चाहिँ समय चाहिँ अलिक धेरै भएर अथवा राति दिउँसो जतिखेर पनि लिएर हिँड्ने गरायो भने चाहिँ काहीँ न काहीँ सरकारले दुःख दिने मनसाय हो कि पनि भन्न चाहिँ सकिन्छ।